मङ्सिर 7 गतेबाट अब एमाले चाहिँ आन्दोलन गर्ने।
दुर्गा प्रसाईदेखि डरले तर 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 काम यस्तो।
एमाले
अनि के त नि, नत्र दुर्गा प्रसाईको 7 गते कहिले पनि दुर्गा प्रसाई कहाँ जालान् भनेर कार्यकर्ता जोगाएर आफूले राख्ने अथवा त्योतिर भाँड भैलो भयो भने पछाडि पोहोरको जस्तो निषेधाज्ञा भनेर लाउन पाइन्छ। त्यो न्यु ओजनलाई गरे नि त्यो पोहोर दुर्गा प्रसाईको आन्दोलन यही मङ्सिर 7 गते एमाले जुधाएर नै तुवाएको होइन, दुर्गाको आन्दोलन तुवाउ नीति हो यो। नत्र 7 गते के चाहिँ एमालेलाई के टाउको दुखाइन्छ त्यसको?
पशुपति धर्मशालामा छ नि अदालतको फैसला आयो, अब बालेनले खाली गराउन सक्ला नि त?
सक्छन्, किन नगराउनु नि, सक्ला नगर गर्ने त्यो बालेनले हो। यिनले त अहिलेसम्म बालेन नभएको भएदेखि जमाना मिलायो जगै बरु आधी आधी बाँडेर खाइसकेको थिए। के कुरो गरे, ललिता निवास खाइथिए, त्यो खाँदैन थिए। 10 रोपनी गौशालाको चोकको कर्नरको।
सरकारले रवि लामिछानेलाई सिद्ध्याउन खोजिरहेछ कि रवि लामिछानेको चर्चा झन् बनाइदिरहेछ?
सरकारको चाहना सिद्ध्याउन लागे, विनाशकालै विपरीत बुद्धि, रवि लामिछानेलाई नेता बनाइरहेछ,
झन् नेता बनाइरहेछ। मुद्दा परेको होटललाई क्यासिनोको इजाजत पत्र दिने मन्त्रीले, त्यही पार्टीको अर्को सांसदले के भन्छन्, उसले त खायो है करोड भनेर फेरि आरोप लगाउँछ।
कस्तो कुरा गर्नुहुन्छ, ठमेलको इजाजत दिए भए 20 करोड,
हामी कस्तो गरिब मन्त्री रहेछ, 1 करोड पनि खाएछ भनिरहेको छौँ, अब त्यसले 10 करोड
अनि करोड कस्तो बाहिर भ्याली बाहिर गर्ने क्यासिनो खोल्नलाई दिने भनेको 10 करोड हो रेट, लाइसेन्सको रेट 10 करोड हो, अतिरिक्त शुल्क अरू जम्मै लाग्ने शुल्कदेखि बाहेक अतिरिक्त 10 करोड एकदम।
पक्का हो नि।
त्यो आफ्नै भाइ छोरो अथवा क्यासिनोमा आफ्नै सेयर लगानी छ भने मात्रै हो त्यो 1 करोड आउने। जबसम्म 500 हजारको नोट हटाएर सिङ्गल एकाउन्ट बनाएर हरेक व्यक्तिको पारदर्शी रूपमा राज्यले निगरानी गर्ने, अर्को व्यक्ति जाने बित्तिकै छर्लङ्ग देखिने अर्थनीति बोकिँदैन, तबसम्म यस्ता काम कति हुन्छन् हुन्छन्।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल मङ्गल।
आराम हुनुहुन्छ सर? खोइ रवि लामिछानेको बयान नसकिने भए
45 पेज चाहिन्छ अरे, 3-4 पेज, 4वटा क्वेसन, 6वटा क्वेसनले 45 पेज पुग्दैन होला,
के कोटा पुर्याउनै पर्ने?
छुट्टाएको हुन्छ, कोटा पुऱ्याउने त होला नि, खोइ होला नि त।
45 पेजै पुर्याउनु पर्ने?
12 घन्टा ल्या भन्छन्, 5 घन्टासम्म ल्या भन्छन् कन्टिन्यू, 1 बजे 3 बजेदेखि लिन थाले 1 बजे बल्ल सिद्धियो भन्छन्। कति सोध्नु पर्ने रहेछ, कति कति उत्तर चाहिँ कति जाने मान्छे रहेछ। हामी युट्युबमा बोल्या बोलै गर्ने भने त्यसलाई पनि मात गर्ने, अब तिनीहरूलाई क्वेसन सोध्ने मान्छे। अब
के गरिरहेको छ सरकारले? रवि लामिछानेलाई सिद्ध्याउन खोजिरहेछ कि रवि लामिछानेको चर्चा झन् बनाइदिरहेछ,
सरकारको चाहना सिद्ध्याउन लागे, विनाशकालै विपरीत बुद्धि, रवि लामिछानेलाई नेता बनाइरहेछ।
झन् नेता बनाइरहेछ?
रवि लामिछानेलाई यिनीहरूले अभियोजन गर्न सकेनन् अथवा यसै गरी धेरै धरपकड गरेर अति खोज्या देखियो भनेदेखि आम जनताले त्यसको परिणाम तराजुमा माथि जानका निम्ति होइन, आफू अर्को गरम भइरहनु पर्दैन, आफू हलुको भइदिने हुन्छ।
ल सर, अब तपाईँ टुप्लुक्क आइपुगिहाल्नुभयो होइन। अब पोखरा एयरपोर्टको बारेमा हामीले कुराकानी गऱ्यौँ होइन, यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा कुराकानी गऱ्यौँ, एकजना के अधिकारीको बारेमा कुरा गऱ्यौँ होइन,
प्रदीप अधिकारी हालको बालवाला
त्योभन्दा अगाडिको नि एउटा अधिकारी थियो नि,
कंसाकार थिए, युवराज अधिकारी भने अर्को छुट्टै अर्को समूहपट्टि पर्छन्, त्यहाँ दुईवटा छन् प्राधिकरण र ठुलो अधिकारी
त्यही त ठुलो अधिकारीको बारेमा पनि कुरा गऱ्यौँ हामीले, सानो अधिकारीको बारेमा पनि कुरा गऱ्यौँ, एम अधिकारीको बारेमा पनि कुरा गऱ्यौँ होइन,
अनि अर्का अधिकारी यम अधिकारी
अनि धेरै अधिकारीको बारेमा कुरा गऱ्यौँ, हुँदा हुँदा लीला बल्लभ अधिकारीको बारेमा पनि कुरा गऱ्यौँ होइन।
आए, त्यसले पनि जापानिज अधिकारी पनि आए।
अनि टिआइएममा त लुट धन्दा मौलाउँदैछ युवराज भाइ, लौ न त्यहाँ बोल्न लगाउनु पऱ्यो सबैलाई भन्नुहुन्छ हाम्रो श्याम बस्नेतजी। के हो सर यो ट्याक्सीवे निर्माण भनेर अहिले जे जे गरिरहेको छ यो सबैभन्दा ठुलो लुटको ख्याल?
हो, एकदम एकदम ब्रह्मलुटको सङ्केतहरू सबै छन् जुन तयार गरिएको छैन। एकाएक एक दिन दुई दिनमै अप्रत्याशित रूपमा भाडा दरहरूलाई अप्रत्याशित रूपमा अहिले 4 देखि 5 दिन हुँदैखेरि एकैचोटि जापान जाने मान्छेहरूले 2 लाख 2.5 लाखसम्म तिर्नु परेको अवस्था, दुबई कतार 35-40 हजारका मान्छेहरूले 1 लाख 1 लाख 5 हजार 10 हजार 50 हजार तिर्नुपर्ने अवस्था त्यो एकदम क्रिएसन गराएका छन्। जसरी कोभिडको बेलामा दुबई कतार र नेपालीहरूले उहाँ काम रोजगारी गुमाएकाले घरबाट हालिदिया पैसा फर्केर आउँदाखेरि योगेश आनन्द भट्टराईले डङ डङ प्राइभेट एयरलाइन्सलाई चार्टर फ्लाइट दिएर जनै 25,000 लिएर 1,05,000का दरले ठटाएको थियो। त्यो दिन फेरि फर्केर आएछ। एकतर्फी
अनि अहिले के त्यो ट्याक्सीवे निर्माणको लागि 15 अर्बको चाहिँ ठेक्का लाग्दैछ भन्दै हुनुहुन्थ्यो होइन?
लगाइसक्यो हो नि, काम भएको हो नि।
लगाइसक्यो, काम सुरु होइन त?
कस्तो कुरो अहिले काम सुरु गरेर त अनिखेर बन्द गरे नि बाटो, 5 महिनाभित्र काम सिद्ध्याउनु पर्ने।
त्यही त। अनि 30 अर्ब 5 महिना पो हो।
अनि त्यो आजको उ गर 5 महिना, यो जाडो महिनाभरि सिद्ध्याउने, गर्मी जिउ ताते पछाडि छोड्ने हो।
अनि मैले नबुझेँ कि 30 अर्बमा पोखरामा एयरपोर्ट बन्यो होइन, अनि 15 अर्बमा ट्याक्सीवे निर्माण, के ट्याक्सी नै ट्याक्सी राख्ने हो त?
ट्याक्सी अवे भनेको त प्लेनलाई चाहिँ फेरि साइडबाट लिएर जाने हो। त्यो ट्याक्सी अवे भनेको प्लेनहरूको जाम नभएर उड्ने, अहिलेको जुन हामीहरूको टेकअफ गर्ने र फ्लाइट लिने ऊ छ नि,
कि प्लेन सहितको बनाउने हो र?
अनि त्यो गर्ने ठाउँकोलाई नै त्यो चाहिँ खुल्ला राखेर प्लेनहरू चाहिँ आफ्नो ह्यान्डलिङमा होइन, ह्यान्डलिङमा जाने गरी त्यो मिलाउने।
अँ
त्यस पछाडि गएर अर्को एउटा दुईवटा चाहिँ वाइड बडीहरूको प्लेनहरूको त्यहीँ अस्ति हामीले पोखरा लिएर गएर पोखरा गएर ह्यान्डलिङ त्यहाँ छ, त्यहाँ झुन्डाएर चाहिँ सबै ट्रिट उ गर्नु पऱ्यो भनेर जाँदा दिन सोर एयरलाइन्स गएको थियो नि त हो।
अँ
त्यो चाहिँ यहीँ काठमाडौँमा बुद्ध एयरको छ, त्यो छ। त्यसरी त्यो प्लेनहरूको पनि ह्यान्डलिङ पनि त्यहीँनिर राख्ने।
अँ
अनि त्यसपछि गएर अर्को ट्याक्सी अवे भयो, अनि अर्को हुन्छ पार्किङ गरेर राख्नलाई होइन, पार्किङ। यी सबै कुराहरू त्यो बनाउने गरी त्यहाँ गएको हो। त्यो ब्रह्मलुट सहितको चाँडो र राति गर्ने भनेर त्यो दिउँसो गर्ने त्यहाँको होइन, त्यो रेटै हाई बनाएर त्यो कति लिएर गएर खाएछ, त्यो कमाइ खाने ठाउँ हो त्यो होइन। गाउँले डुबाउ कमाइ खाऊ, गाउँले डुबाउ कमाइ खाऊ भन्ने ठाउँ हो त्यो। जबसम्म 500 हजारको नोट हटाएर सिङ्गल एकाउन्ट बनाएर हरेक व्यक्तिको पारदर्शी रूपमा राज्यले निगरानी गर्ने, अर्को व्यक्ति जाने बित्तिकै छर्लङ्ग देखिने अर्थनीति बोकिँदैन, तबसम्म यस्ता काम कति हुन्छन् हुन्छन्। तपाईँको म अब ट्रकमा पैसा हिसाब गर्दै लिएर गएको, आफैले बिर्सिआएको छु, सहकारीमै 60 ट्रक पैसा खाएछन्।
होइन त्यो। अनि 15 अर्बले त त्यहाँ पैसा पैसा बिछ्यानी पुग्छ होला होइन?
पुग्छ 15 अरब भनेको 1.5 ट्रक त हो नि, कहाँ पुग्छ? एक ट्रक आधा त हो नि त 15 अरब भने।
कुन ट्रक?
दुईवटा एलबी गाडीको त्यो एक ट्रक र आधा त हो नि, 1000को नोट ड्याङ ड्याङ।
अनि यो अहिलेको सिजनमा किन यस्तो गर्नु परेको? अलि अफ सिजनमा गरेको भए हुन्थ्यो। अहिले यत्रो पर्यटकहरू आइरहेका छन् होइन, तपाईँको फेरि नोभेम्बर डिसेम्बर भनेको त अलिकति हलिडे सिजन पनि हो होइन।
यसो हुँदैन नि त। अहिले को छ सेटिङमा, को मिल्या छ, त्यही बेला काम गरेर त्यही बेला त्यो जम्मै फरफारा गराइसक्नुपर्छ। भोलि अर्को आयो भनेदेखि कमिसन अर्कालाई दिनुपर्छ। जस्तो प्लेनको त 6-6 महिना यिनीहरूको ऊर्जा मन्त्री परिवर्तन भयो भनेदेखि उसको भाग छुट्टै राख्नुपर्छ। किस्ताबन्दीमा जति पटक पेमेन्ट आउँछ त्यो हरेक बिल र पेमेन्टको पटकमा पैसा दिने हो। जो बेला जो सत्तामा रहन्छ, जो कुर्सीमा रहन्छ, उसको भाग त्यतिखेरै छुट्याइसकेका हुन्छ, त्यहीँबाट दिने हो।
अनि करोड हान्दैन नि त मन्त्रीले पनि, थाहा पाउनुभयो?
हान्छन् किन नहान्नु? कुन चाहिँ मन्त्रीले हाने फेरि आज?
यही प्लेन मन्त्रीले
प्लेन मन्त्रीले करोड मात्रै हान्छ नि त त्यहाँ अरबमा।
होइन, उहाँ तपाईँको उता क्यासिनोको लाइसेन्स दिने बेलामा करोड हानेर त
ए म पशुपतिनाथको भाका गरेर उफ्रिँदै थिएँ त मैले कसम खाइ खाइ मैले खाएको छैन भनेर। क्यासिनो कहाँनिर दिए अरे? म रेट भनिहाल्छु नि तपाईँलाई।
उता के भन्छ भैरवाको छैन, टाइगर टप्सलाई भन्ने सुनेको, के टाइगर प्यालेसलाई भन्ने सुनेको छु।
भ्याली बाहिर हो, जम्मा 10 करोड हो त्यो इजाजत रेट छ नि त्यो।
अँ
ठमेला गर्ने भनेदेखि 20 करोड।
के नबढाउनु न तपाईँ फेरि,
कस्तो कुरा गर्नुहुन्छ? ठमेलको इजाजत दिए भए 20 करोड,
हामी कस्तो गरिब मन्त्री रहेछ, 1 करोड पनि खाएछ भनिरहेको छौँ, अब तपाईँ 10 करोड
अनि करोड कस्तो बाहिर भ्याली बाहिर गर्ने क्यासिनो खोल्नलाई दिने भनेको 10 करोड हो रेट, लाइसेन्सको रेट 10 करोड हो, अतिरिक्त शुल्क, अरू जम्मै लाग्ने शुल्कदेखि बाहेक अतिरिक्त 10 करोड।
पक्का हो नि?
एकदम त्यो आफ्नै भाइ छोरो अथवा क्यासिनोमा आफ्नै सेयर लगानी छ भने मात्रै हो त्यो 1 करोड आउने, नत्र अर्काले लगानी गरेर खाने भनेदेखि बललाई सोधे भइहाल्छ नि धरानमा कतिमा हाल्यो भनेर।
अब हेर्नु न, मुद्दा परेको होटललाई क्यासिनोको इजाजत पत्र दिने मन्त्रीले, त्यही पार्टीको अर्को सांसदले के भन्छन्, उसले त खायो है करोड भनेर फेरि आरोप लगाउँछन्।
मन्त्रीले
नेपाली काङ्ग्रेसकै
आफ्नै पार्टीकाले पनि सँगैकाले लाउँछन्।
चाहिँ एकजना मान्यज्यूले आरोप लगाउने, अनि उनी के भन्छन्, म पश्चिमी कसम खान्छु 1 रुपियाँ पनि खाएको छैन भन्छन्। अनि तपाईँहरू मजा कुरा गर्छन्,
कसले 1 रुपियाँ नि पैसा त कसले खाइछ त? मैले ऋण लिएर तिर्न मागेको मान्छेको साथीभाइको त पैसा खाएको होइन, त्यो पैसाले किने चामल खाएको मैले। पैसा खान्छ, पैसाले किनेको खान्छ त्यसले।
पैसा त खानै मिलेन होइन।
10 करोड हो भने त्यो क्यासिनोको लाइसेन्सको भ्याली बाहिर 10 करोड अतिरिक्त शुल्क। सिस्टमै त्यही हो नि, सिस्टम त्यसलाई भनिन्छ।
पक्का पक्का इन्फर्मेसन हो।
ए इन्फर्मेसन तपाईँले मैले पो क्यास नखोलेको छैन त, खोल्ने मान्छेलाई गएर सोधे भइहाल्यो नि। सुनिल शर्माले तपाईँले चाहिँ रातारात कसरी पैसा कमाउनु भयो, तपाईँले घुस खाएको छ कि छैन भन्ने प्रश्नमा, यसै प्रश्नमा कुनमा त्यो सोध्या प्रश्नमा यो देश नेपाल हो होइन, अतिरिक्त खर्च नगरिकन कुनै पनि काम बन्दैन। यो सुनिल शर्मा, व्यवसायी सुनिल शर्मा, अहिलेका नेपाली काङ्ग्रेस सभासद, उनले आफूले बोलेका छन्। कति पापड पेले पछाडि लाइसेन्स प्राप्त हुन्छ भन्ने कुरो त यो ज्यानलाई थाहा छ, यो ज्यानलाई भनेर अरुण कुमार सुवेदी भन्ने व्यवसायीले पटक पटक आफ्नो भ्लग बनाएर अभिव्यक्त गर्छन् होइन। अनि त्यसपछि गएर लाइसेन्स लिँदाखेरि उसको कति खर्च लाग्छ भन्ने कुरो त मलाई थाहा छ भनेर भन्ने मान्छेहरू, विद्यमान मान्छेहरू, व्यवसायीहरू सबैलाई थाहा छ। हाइड्रोको लाइसेन्स लिँदाखेरि कति लाग्छ भन्ने कुरो सबैलाई थाहा छ। अनि लेखनदासै पछिलाई सोधे हुन्छ, एउटा लिखित पास गराउँदाखेरि भित्र कति पैसा हाल्नुपर्छ भन्ने कुरो लेखनदासलाई थाहा हुन्छ। कर कार्यालयमा कर छुट गराउनलाई कसरी थाहा, कति पैसा लाग्छ भन्ने कुरो त्यसको रेट अडिटरलाई थाहा हुन्छ होइन। अनि त्यसपछि गएर टेन्डर खुले पछाडि भौतिक पूर्वाधारमा कति कमिसन आउँछ भन्ने कुरो इन्जिनियर साहबलाई थाहा हुन्छ होइन। अनि अफिस खर्च कति भन्ने कुरो पर्सेन्टेजको आधारमा त्यहाँ थाहा हुन्छ। अब बुझ्नुभयो नि। अब यी सबै कुराहरू तपाईँलाई, मलाई, जम्मैलाई पास गराउन कति खर्च लाग्छ, अनि मैले जान्दिनँ, म आफै डाइरेक्ट पास हुने भए कति खर्च लाग्छ भनेर सोधे पछाडि रेट भनिदिन्छन्, औपचारिक रेट। अनि तपाईँलाई यति हजारसम्मको चाहिँ बिलै आउँछ, बाँकीको बिल आउँदैन भनेर प्रष्ट रूपमा भनिदिन्छन् पहिला।
बिल बाहेकको कारोबार।
बिल बाहेकको कारोबार यति हुन्छ, बिल सहितको यतिको बिलै आउँछ तपाईँलाई भन्छन्। त्यो त वकिलले मुद्दा दर्ता गर्दाखेरि पनि 10,000 जति दिनु भन्नु तपाईँलाई त्यो बिल चाहिँ अब उनीहरूले भित्रकाले मिलायो भने 300 को नि काट्न सक्छन्, 3300 को नि काट्न सक्छन्। 10,000 घटी काम हुँदैन भन्छन् वकिलले पनि न्यायालयमै। अनि वकिलले न्यायालयमा वकिल, मालपोतमा त्यो लेखनदास होइन, यातायातमा दलाल, अनि त्यसपछि गएर के अरे त्यो भौतिक पूर्वाधारमा इन्जिनियर, अनि त्यसपछि गएर मन्त्रीहरू यिनीहरू खाने ठाउँमा बिचौलिया, नीतिगत भ्रष्टाचारमा बिचौलिया।
अनि यो पशुपति धर्मशालामा छ नि, अदालतको फैसला आयो।
आयो
हिजो समाचार कसरी आयो भने
हिजो पूर्णपाठ आयो, पूर्णपाठ पहिले भनेको छ नि, त्यही भएर त बालनले त्यो बोर्ड हटाउनु गएको नि अस्ति नै।
मैयानी नलाग्ने भनेर आयो होइन।
बोर्ड हटाउनु गएको त फैसला आउँदाखेरि पूर्णपाठ नआइकन बोर्ड हटाउँदाखेरि पनि उनीहरूको हक दाबी नलाग्ने भए पछाडि अनि बालनले पठाएको केटाहरू सरकार दुईजना झगडा गरे। अब पूर्णपाठ आउन्जेलसम्म कुर भनेको थियो।
अब के गर्छ अब सरकारले, के गर्छ त?
अब अलिकति सरकारलाई के गर्नु लाज नि त्यो
अब लाज लाग्दैन सरकारलाई? सरकारले त सरकारी संयन्त्रलाई सहयोग गर्नु पर्ने ठाउँमा अनि सरकारले त्यहाँ गएर चाहिँ अवरोध सिर्जना गरेको होइन त?
हो।
अब लाज लाग्दैन?
सरकारलाई कसरी लाज लाग्छ? ऊ अहिले बर्थडे सुट लगाएर मस्त होइन घुमेर हिँडेको छ। बर्थडे सुट लगाएर सडकका मान्छे माझा हिँड्नेलाई लाज चाहिँ के को भने नि, जन्मिँदाखेरि जे लागेको हो त्यही लाएर डङ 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 हिँडेको छ, त्यसलाई लाज चाहिँ के हो नि? कौवा सर हो त्यो।
अब बालेनले खाली गराउन सक्ला नि त?
सक्छन् किन नगराउनु नि, सक्लान् हो र गर्ने त्यो बालनले हो। यिनले त अहिलेसम्म बालन नभएको भएदेखि जमाना मिलायो जगै बरु आधी आधी बाँडेर खाइसकेको थिए। के कुरो गरे? ललिता निवास खाइथिए, त्यो खाँदैन थिए। 10 रोपनी गौशालाको चोकको कर्नरको, अनि पछाडिपट्टि त्यत्रो खुल्ला क्षेत्र, के अरे दिउँसो खोज्दै भइहाल्ने, होटलै चलायो भने पनि दिउँसो खोज्दै पछाडि के अरे त्यो भद्रगोल होइन, भद्रगोल कि के अरे त्यो होइन भद्रगोल होइन, के अरे त्यो भण्डारखाल, इँटा पाखा भन्नुहुन्छ के अरे तपाईँहरू त,
होइन, भण्डारखाल यता वारी भयो, इँटा पाखा पारी।
इँटा पाखा भने पारिपट्टि होइन भने पछाडि अनि त्यो भण्डारखालतिर त्यहाँ तपाईँलाई त्यो थाहा छँदैछ होइन। अनि त्यो भण्डारखालको खुल्ला भएको त्यत्रो ठाउँको के ख्याल ख्याल हुन्छ त्यो?
होइन, अब त्यो नफेरि सरकारले गएर चाहिँ त्यहाँ उ गर्ने हो कि सरकारले?
कसले? सरकारको त मती के लाग्छ, दाम कहाँबाट आउँछ, ब्रिफकेस छ भनेदेखि सरकार ओहोर लिन्छ नि, के अत्रो कुरो छ र उसलाई। ओलीले पहिल्यै भनेका छन् नि, यसो हेर्ने हो गरुङ्गै गरी ब्रिफकेसै बोकेर आएको रहेछ भनेदेखि बस्नुहोस् है, चिया खाएर कुरा गर्नुपर्छ, तपाईँसँग अहिले लामै कुरो हुन्छ, उहाँहरूलाई उम्काइदिउँ पहिला अनि तपाईँ र म बसौँ भन्ने हो होइन। अनि ब्रिफकेस छैन, कुरो मात्र राख्न आएको भने पछाडि मुख मात्र लिएर आएको रहेछ भनेदेखि तपाईँको के थियो कोनि डिटेलमा लेखेर ल्याउनुहोस् है, मेरो पिएजीलाई दिनुहोस् भन्ने हो। तपाईँले के भन्नुपर्ने थियो डिटेलमा लेखेर हाम्रो पिएजीलाई सम्झाएर राख्नुहोस्, उहाँले मलाई भन्नुहुन्छ भन्ने। त्यो पिएले मन्त्रीसँग गफ गर्ने फुर्सदै पाउँदैन नि। कार्यक्रम कहाँ कहाँ छ भने चाहिँ फलान फलान नाच भनेर भनिदिनु मात्रै त हो नि त्यो। अथवा काम हुन्छ भनेर दाम खाने हो, अनि दाम आउने रहेछ भन्दा चाहिँ मन्त्रीको भागसहित यति काम चाहिँ गराउनु पर्ने छ है, मैले दाम खाइसकेको छु भने पछाडि त्यो पिएको काम हो नि त हो नि, नत्र कहाँ हुन्छ।
होइन, अब कुलमानलाई त्यसरी घुँडा टेकाए होइन, अब न त्यहाँ पनि फेरि केही अब अरू उपाय आउने हो कि भने
कुलमानलाई के घुँडा टेकाइरहेछन्?
जोडेन नि कुलमान लाइन, काटेको लाइन त जोड्यो नि त सबै।
ए यिनीहरू काटेको लाइन जोड्छन्, 15 दिन पछाडि कुलमानले फेरि खुट्टा काट्छ। कुलमानलाई ओलीले निकाल्दै हुन्थ्यो भनेर तपस्या गरेर बसिरहेको छ कुलमान।
कुलमान कि माओवादी?
कुलमान माओवादी जम्मै नि, म पनि त्यही पक्षमा छु।
ए तपाईँ पनि जाने त्यसो भए?
म कुलमानलाई चाहिँ हटाइदिइहालेदेखि यो ओली कति गनाउँथ्यो, मलाई गनाएको ओली हेर्न मन छ क्या।
मङ्सिर 7 गतेबाट अब एमाले चाहिँ के भन्छ सम्मेलन गर्ने रे, आन्दोलन गर्ने के हो?
ए त एमालेको आन्दोलन गर्ने माओवादीलाई सडकमा आइज भनेको छ। म दुर्गा प्रसाईले 7 गतेदेखिको घोषणा गरेर देशभरि मान्छे जम्मा गरेको छ, अनि त्यो जुधाउनु पर्दैन मङ्सिर 7 गते।
ए मङ्सिर 7 गते ए दुर्गा प्रसाईको आन्दोलन जुधाउनु खोजे
अनि के त दुर्गा प्रसाई कहाँ जालान् भनेर कार्यकर्ता जोगाएर आफूले राख्ने, अथवा दुईतिर भाँड भैलो भयो भने पछाडि पोहोरको जस्तो निषेधाज्ञा भनेर लाउन पाइन्छ। त्यो न्यु ओजनलाई गरे नि त्यो के फेरि पोहोर दुर्गा प्रसाईको आन्दोलन यही मङ्सिर 7 गते एमाले जुधाएर नै तुवाएको होइन, दुर्गाको आन्दोलन तुवाउ नीति हो यो।
फेरि एकपटक। अनि के किन दुर्गा प्रसाई
नत्र 7 गते के चाहिँ एमालेलाई के टाउको दुखाइ छ त्यसको खानुपर्ने। अहिले के का निम्ति छ आन्दोलन गर्नु पर्ने? देशमा भएको व्यथितिको निर्णय फ्याट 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 गरेर भोलिदेखि सदन बोलाएर काङ्ग्रेस एमाले बसेर अनि अरू 15 जना मान्छे जोडेर 284 पुऱ्याएर संविधान ड्याङ ड्याङ सबै कुरा लेखे हुन्छ। अहिले ताली पड्काएको भरमा पास हुन्छ, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने जति बाहिर बस्नुहोस् भनिदिए पछाडि पास हुन्छ विधेयक।
एउटै पार्टीको दुई तिहाई हुँदा त गरेनन् थियो, अब अहिले गर्छन् त भने।
यस्ता बेला त्यो त छ। अनि त्यो गर्न नि त्यो अनि यो सडक कहाँ आउने रे उतार्दै रे त्यस्ता पाङ्रे दुर्गा प्रसाईदेखि डरले तर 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 काम यस्तो।
भनेपछि दुर्गा प्रसाईलाई प्रभाव एमाले
अनि के त नि, न त दुर्गा प्रसाईको 7 गते कहिले बने? दुर्गा प्रसाईले 7 गते आन्दोलन गर्छु काठमाडौँ केन्द्रित भनेर कतिवटा आमसभा त्यो 7 गतेको घोषणा मङ्सिर 7लाई घोषणा गरे पछाडि त ऊ जेल गए, मङ्सिर 7सम्म जेल राख्ने यिनीहरूको तत्त्व आह्वान थियो, ठाउँ भेटेनन्, 7 दिन छोडे द होइन दुर्गा प्रसाईलाई ए 10 दिन छोडे।
होइन।
अब अहिले दुर्गा प्रसाईको 7 गतेको आन्दोलन त्यत्रो छ त्यो।
अनि 10 दिनभित्र हेरेर राख्नुहोस्, 10 दिनभित्र जेल जान्छन् दुर्गा प्रसाई भन्थ्यो त हाम्रो एकजना एमालेकै नेताले, यो नेता।
त्यही त हो। यसै गरी यहाँ दर्ताउने, दुईवटा झगडा गराउने, न्यु पार्ने, अनिखेर कहाँनिर छिर्की लाउने, छिर्की लाए पछाडि लिएर जाने। कसरी लिएर जान्छन् लिएर जाउँ न, हेरौँ न, लान त किन नलानु यिनीहरू। जेलमा भएको खर्च यिनै बजेट बनाउने यिनीहरू नै हुन्, जेलमा भएकोलाई न्युतिर सर्वबाट गर्ने यिनीहरू नै हुन्, समातेर लिएर आएर जाक भन्नलाई यिनलाई के गाह्रो छ होइन? रवि लामिछानेलाई देश घुमाएर लिएर हिँडेका छन् उहाँ, के त्यो शैक्षिक भ्रमणमा लिएर हिँडेका जस्तो, आध्यात्मिक भ्रमण, शैक्षिक होइन आध्यात्मिक भ्रमण, ध्यान गरेर बस्न पाउने।
ए अनि रवि लामिछानेले बयानै दिएनन् नि त, के हो कुरा?
अब कति दिनु, कति दिनु, 45 पेज भयो अरे उतातिर, कति दिनु,
अनि त्यो फैसला गर्ने बेला जजले सबै पढ्छन् त्यो बयान।
कहाँबाट पढ्न भ्याउनु नि? मुद्दाको चाङ यति छ, पालो आउँछ 3 महिनामा, फैसला गर्दा तिनलाई धारा टेक्नुपर्छ, त्यो धारा आउँदा जम्मै पढेर। अस्ति न्यायाधीश हुने बेला त लोकसेवा लिन्छु जात दिन्छु भन्दाखेरि पढ्दै नपढेर जात दिएर एकजना पास, अरू जम्मै फेल। अब न्यायाधीशै भइसके पछाडि पढ्छ। यो देशमा अधिकृतमा नाम निकालिसके पछाडि मान्छेले ठिक छ भन्ने हो। तपाईँलाई म भनौँ, अहिलेको जनतालाई भन्दिनँ, मेरो पालासम्म लेडिजले बिहे गर्नुभन्दा अगाडि दुःख गर्ने हो, अनि कर्मचारीले अधिकृत नाम निकाल्नुभन्दा अगाडि दुःख गर्ने हो। त्यस पछाडि दुःखका दिन के सकियो।
नाम निस्केपछि सक्यो होइन?
बिहे गरे पछाडि हाम्रो पाला महिलाको काम सकियो, पढ्नु नपर्ने, के गर्ने नपर्ने, माथितिर तर्नु नपर्ने, घर गृहस्थ धानेर बस्यो भने अनि त्यस पछाडि गएर अधिकृत नाम निकाले पछाडि 5-5 वर्षमा बढुवा त्यही खाने हो आनन्दले। अनि तल टिप्पणी उठाएर खर्दार सुपारी ल्याउँछ, त्यसलाई थर्काउने हाकिम भएर होइन, माथितिर हजुर के गर्नुपर्छ भन्ने अर्कालाई, आफूभन्दा ठुलोलाई सानोलाई थर्काउने, त्यस पछाडि उसका गएका दिन गए। टुप्पी कसरी पढ्ने भने अधिकृत नाम निकाल्ने मात्र हो नेपालका अधिकृतहरूले, हाकिमहरूले, अधिकांशले, सबैमा चाहिँ लागु हुँदैन है। कतिले चाहिँ म सचिव हुन्छु, अन्य कुरा नि गर्छु, सँगसँगै पढेर किताब पनि लेखेका छन् होइन, ती छन्, तिनीहरूलाई अब अपवादमा नपरोस्। अधिकांशको काम हा ठिक छ ठिक छ भने पछाडि त्यही पुजारा साइन गर्ने हो, सुत्ने हो।
अनि नेपाल पनि कस्तो देश भयो सर, हेर्नुहोस् न, एउटा राष्ट्रिय टेलिभिजनमा गएर एकजना व्यक्तिले अन्तर्वार्ता दिएछन्, के भनेछन् भने निर्मला पन्तको बलात्कार हुँदै गर्दाखेरि म प्रत्यक्षदर्शी हुँ, मैले त प्रष्ट देखेँ, तिनजनाको म नाम खोल्छु भन्छन् होइन। अब के हो के हो पत्याउनै गाह्रो भयो। अब अहिले त उनी कराप होइन पक्राउ परेछन्, अनि प्रहरीले यसो गरेपछि छोडिदिएछ आज।
आज छोडेछ मिलीभगत। उनले बोलेका चारवटा कुराको जवाफ आएन भनेदेखि सरकारमाथि निर्मला काण्डको हत्याकाण्डको अहिले सरकारमा ओली छन्, ओलीमाथि प्रश्न चिन्ह उठ्छ,
के भने फेरि उनले के भनेको छैन त्यस्तो गरी?
उठ्छ। उनले ऊ ड्राइभर हो कि होइन त, 16 वर्ष जागिर खाएको, पहिला मलाई त्यो चाहियो, 16 वर्ष जागिर खाएको, त्यो मितिमा बिना मोहर मन्त्री हो कि होइन?
ड्राइभर त होला त अब।
अनि बिना मोहर मन्त्री भएको बेलामा ऊ त्यो दिन छ कि छैन, उसले त्यो कुराहरू हेर्नुहोस् भनेर भनेको छ, ती कुराहरू हेर्नु पर्यो। उसँग पटक पटक मलाई आक्रमण भयो भनेको छ, त्यसमाथि छानबिन हुनु पर्यो होइन। उसले बोलेका कुरालाई सबै अनर्गल भन्न पाइएन, उसले त काटेको घाउ देखाएको छ टिममा, खुट्टाको खुट्टो मेरो यस्तो भयो भनेर देखाएको छ, उसलाई आक्रमण गरिएको ठाउँ उसले बताएको छ होइन।
खुट्टाको उनै छैन।
अनि सरकारले त्यतिखेर सरकार पहुँच भएको सरकारले त्यो केस दबाउनका निम्ति ऊमाथि यतिको साङ्घातिक आक्रमण गरिएको छ भनेदेखि निर्मलाको बलात्कार पछाडि हत्या गर्ने व्यक्ति कति शक्तिशाली रहेछ भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। अनि त्यो प्रष्ट भएको हुनाले अब उसले जानेर बोलो नजानी बोलो, बौलाएर बोलो के गरेर बोलो थाहा छैन, धमलाको कार्यक्रमबाट प्रकाशित भएका शब्दहरू त्यसमाथि चाहिँ छानबिन हुनुपर्छ होइन। त्यसलाई छानबिन नगरिकन त्यसलाई ढाकछोप गरिन्छ भनेदेखि ए ओली पहिला पनि तिमी नै थियौ, बलात्कार गर्ने दिन पनि आज पनि तिमी नै छौ नि सत्ता, हामीले प्रश्न त उठाउँछौ त। अब त्यसमा विशेष छानबिन, अब निर्मलाको छानबिनभन्दा पनि पहिला यो भन्ने मान्छेको सत्य तथ्य के हो त्यो चाहियो होइन भने छानबिन उसले भनेका मान्छेहरूलाई लिएर गएर बोलेका मान्छे को को ती माथि चाहिँ छानबिन गरिनुपर्छ।
तर अनर्गल प्रचार गर्यो भनेर उनलाई समातेर रहेछ होइन। अब अनर्गल प्रचार त होला नि, त्यही मान्नु पऱ्यो हामीले होइन।
होइन, एउटा कुरो के भने हामीले प्रश्न उठाए पनि लिएर गएर छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने त फेरि त्यही सिआइबी नै हो। त्यही सिआइबीले पत्ता लगाएको तथ्य प्रमाणहरू लिएर गएर अदालतमा लिएर गएर हो होइन भनेर बनाउने, अदालतबाट घोषणा हुने सिस्टम त हाम्रो त्यही हो। छानबिन त हामीलाई त्यही अब सरकारलाई हामीले जति अम्लो ठडाए पनि त्यसमाथि छानबिन गर भनौँ भने पनि छानबिन युवराजले गर्ने होइन, बोधराजले गर्ने होइन, गर्ने सिआइबीले नै हो। सिआइबीले लिएर आएको तथ्य सत्य तथ्य भनेर उसले इन्भेस्टिगेसन सहित लिएर आएकोलाई त्यसैलाई हो हामीले अर्कोलाई त्यो जिम्मेवारी छँदा पनि छैन र त्यो जिम्मेवारी भएको संस्था भनेकै त्यही हो। त्यही संस्थाले लिएर आएकोलाई नि आधिकारिक शब्द त त्यही नै मान्नु पर्यो। तर त्यो आधिकारिकता सँगसँगै हामीले ती केसहरू र त्यसमाथि भएका होइन शङ्कास्पद गतिविधिहरूमा चाहिँ प्रश्न चिन्ह उठ्यो भने हामी जस्ता सडकमा बोल्ने मान्छेहरूले यी कुराहरू चाहिँ यसको भने के भनेर सोध्छौँ। हाम्रो दिमागले शान्ति नपाएसम्म हामी प्रश्न चाहिँ उठाउँछौँ उठाउँछौँ उठाउँछौँ।
भनेपछि प्रश्न उठाउनु चाहिँ
प्रश्न उठ्छ मजाले उठो, किनभने उसले बोलेको ठाउँमा धेरै कुरामा तर्क ऊ बनावटी फिल्मको ऊ गरे होइन नि त। धमला जस्तो कतिखेर के क्वेसन सोध्छन् भन्ने कुरो थाहा नभएको पत्रकारलाई जे सोध्यो त्यसैको उत्तर दिएको छ त यहाँ। बढी बनावट हो
करारको जागिरबाट 2077मा लाइसेन्सको कारण बर्खास्त गरेपछि उनी विचलित भएको अनुसन्धान अधिकृतहरू बताउँछन्।
गरेपछि चारचोटिसम्म, चार पटकसम्म त्यो लाइसेन्स रिन्यू हुने, पाँचौँ पटक त्यो लाइसेन्स पाँचौँ पटक जाँदाखेरि चाहिँ नक्कली हुने
अर्याल तत्कालीन खानेपानी मन्त्री बिना मगरका चालक थिए अरे। अर्यालले कञ्चनपुरमा निर्मला पन्तको
हो।
हत्यामा उसले देखिछु भनिछन्, तिनजनाको नामै लिइदिन्छु भनिछन् होइन।
बलात्कार र हत्या भएको मात्रै देख्नुभयो।
उनलाई त्यो नाम लिनलाई मेरो सुरक्षा चाहियो भनेर त्यो प्रश्न उठाएका छन् होइन। त्यसमाथि उनीलाई म माथि त्यस पछाडि आक्रमण भयो, भौतिक आक्रमण भयो, जागिर सकाइयो, मलाई त्यो नक्कली लाइसेन्स भनेर राखियो। हो, अब उसको लाइसेन्स नक्कली हो भने 4 पटक रिन्यू कसरी भयो? ऊ 57 58 सालमा त जागिर खाइसकेको छ, 58 सालभन्दा अगाडि नै उसले लाइसेन्स ल्यायो होला हो। हुन त 41 सालको मान्छे भनेर भने हो क्यारे, 40-41 सालको मान्छे भने पछाडि उसले 57 58मा लाइसेन्स लिएको छ। 58मा लिएको लाइसेन्स 63मा रिन्यू भयो, 63को लाइसेन्स 78मा लियो के 68मा रिन्यू भयो, 68को 73मा, 73को 78मा, 78मा आउँदाखेरि त्यो लाइसेन्स नक्कली कसरी भयो? किनभने उता रेगुलर गाडी चलाउने मान्छे हो, हाम्रो जस्तो 10 वर्षभित्र गएर रिन्यू गर्ने होइन। लाइसेन्स रिन्यू त उसले बेला गरेको छ, किनभने ऊ त जागिर खाएको मान्छे हो नि त, सरकारी जागिर। भने पछाडि 4 पटक रिन्यू गरेर पाँचौँ पटकमा फर्जी लाइसेन्स कसरी हुन्छ? एक। दोस्रो, स्वतः उसलाई लाइसेन्स दिए भयो, उसले 16 वर्ष त सरकारी सेवामा गाडी चलाएको छ। त्यो ट्राफिकले त्यो डी एरिया छिराउन जाने हेर्ने कि यो देश पुरै मन्त्री लिएर घुमिया हेर्ने? गाडी कुन चाहिँ गाडी विभागमा 16 वर्ष चलाउँदाखेरि पजेरो चलायो होला, पाडो चलायो होला, अनि त्यस पछाडि गएर ल्यान्ड क्रुजर चलायो होला, त्यो अर्को के अरे अर्को ऊ स्विफ्ट चलायो होला, ल्यान्ड रोभर चलायो होला, टक्सन चलायो होला, क्रेटा चलायो होला, अर्को मारुति भेन चलायो होला, मारुति कार, टोयोटा कार चलायो होला, सब चिज पटक पटक गरेर सचिवालयमा बसेर जुनसुकै गाडी चलाएको मान्छे त्यसो के को त्यति जाने मान्छेको लाइसेन्स हेर्नुपर्छ? हामी दारू खाएर गएका बेला लाइसेन्स हेर्छ, दारू खाइसके पछाडि के को लाइसेन्स?
ए, त्यसो भनेर पाइएन हजुर।
होइन, दारू नै खाइसकेर दारू खाएर झ्याप भएर मोटरसाइकल चलाए पछाडि लाइसेन्स उसको 20 वर्ष पुरानो होइन, 21 वर्षको अनुभव भए पनि तिरिमिरी झ्याइ भए पछाडि झ्यालेपट्टि भइहाल्छ त मान्छे।
ल यस्तै छ अब के गर्ने, देशको कानुन दैवले जानु भने जस्तो भयो होइन।
दैवले किन जान्नु नि, नेताले जानु, जनताले सम्झाउनु भने हो। जनतालाई पनि फेरि ओए चुनावमा यही बेला खान पाउने हो, त्यही बेला भोट हालेर खाने हो, भोट दिने हो, मासु खाने हो भनेर खान्छन्। अब खाऊ, खान्जेल दुःख पाऊ, जतिन्जेल खान्छौ त्यतिन्जेल दुःख पाऊ।
ल अनि रासोपाको नेताहरू विरुद्ध पनि फेरि अदालतको अवहेलना मुद्दा दर्ता भएर नि त सर।
त्यो गरेका छन् अदालतलाई, उहाँ अदालतमा हुँदा हुँदै पनि नारा लारे भनेर ए आउँछ मुद्दा दर्ता हुन्छ, नगर्नु नगराउनु भन्ने आदेश आउँछ होइन। समयअनुसारको छँदैछ नि, धारा यदि अनुसार बाजिएको देखिएको हुनाले यस्ता कार्यहरू नगर्नु नगराउनु भनेर आदेश आउँछ, भइहाल्छ।
ल thank you very much Botraji.
हस्त, नमस्कार।